आज चाहिँ हामी यहाँ सौरा घुम्नको लागि आइरहेका छौँ। अहिले चाहिँ हामी यहाँ सौराको म्युजियममा जान लागिरहेका छौँ र अहिले चाहिँ हामी यहाँ टिकट काट्नको लागि आइरहेका छौँ। यो चाहिँ हाम्रो म्युजियमको टिकट काट्ने घर रहेको छ, टिकट काउन्टर। तिनवटा टिकट दिनु न। यहाँ चाहिँ मेरो वाइफले चाहिँ पुरै टिकट काट्न लाग्नु भइरहेको छ। कति हो
300 100 रुपियाँ।
अहिले त? कति महँगो भएछ टिकट, पर पर्सन 100 रुपियाँ छ नेपालीलाई, तिनजनाको 300। अब हामी चाहिँ यो टिकट लिइसकेको छौँ। अब हामी यहाँबाट भित्र जान्छौँ। चाहिँ अब हामी यहाँबाट म्युजियमतर्फ जाँदैछौँ। यो चाहिँ सौराको म्युजियम हो। म यहाँ लगभग 4-5 वर्ष भइसक्यो, बल्ल अहिले म्युजियमतर्फ जाँदैछु। तपाईँले देख्न सक्नुहुन्छ यो सौराको म्युजियम। अब हामी चाहिँ यहाँको भित्रको दृश्यहरू देखाउँछौँ। यताबाट हेर न, ल हेर, यहाँ चितुवा, यो चाहिँ चितुवा
यस्तो उयो मात्र है, यो रियलको हो।
रियल हो, त्यो रियल हो। यहाँ चाहिँ यस्तो यस्तो छ
कहिले नबिग्रिने होइन।
एमसिबीहरू। यहाँ तपाईँले यसो देख्न सक्नुहुन्छ। यहाँ यो चाहिँ छ जङ्गली बिरालो, यसलाई चाहिँ जङ्गली बिरालो हो, यसलाई चाहिँ यसरी राखिएको छ। र यो रहेको छ कमन नेम यसको चाहिँ रहेको छ लार्ज इन्डियन सिभेट, ठुलो निर बिरालो भनेर भन्छ। यो चाहिँ रहेको छ दुम्सी हो, दुम्सीको काँडा देख्न सक्नुहुन्छ तपाईँहरूले। यसको नाम रहेको छ जुरे दुम्सी। र त्यसै गरी यो के हो, यो त उयो हो, यो चाहिँ कालो सालक, यो चाहिँ कालो सालक भन्छ। र त्यसै गरी यहाँ यस टाढी निर बिरालो, यो पनि जङ्गली बिरालो रहेछ। यहाँ यो पनि जङ्गली बिरालो। यो चाहिँ गैँडाको बच्चा हो, यो जम्मा 15 महिनाको रहेको छ गैँडाको बच्चा। र यो नि ठुलो एक सिँगे गैँडा हो।
पुरै भिडियो बनाउँछ, फोटोहरू खिच्नु।
यहाँ यो चाहिँ तपाईँको चाहिँ एक हप्ताको छ गैँडाको बच्चा। यहाँ तपाईँले देख्नुहुन्छ यो चाहिँ हात्तीको खप्पर, एसियन इलाफेन्ट हो। यो चाहिँ एसियन इलाफेन्ट, हात्ती खप्पर खतरनाक छ, एकदम ठुलो दारा हेर्नुहोस् न। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ एसियन इलाफेन्ट हो। यो चाहिँ हात्तीको खप्पर रहेको छ। र चाहिँ यतापट्टि चाहिँ तपाईँले देख्नुहुन्छ यो चाहिँ यसको स्केलेटन बडी छ। अब हामी यसरी आउँदछौँ। यहाँ चाहिँ तपाईँले देख्नुहुन्छ सानो हात्तीको बच्चा, एसियन वाइल्ड इलाफेन्ट हो यो चाहिँ। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ गोही देख्न सक्नुहुन्छ। यहाँ चाहिँ चिल, यता साइडमा देख्न सक्नुहुन्छ तपाईँले यहाँ चितुवाको छाला, चितुवाको स्किन, लियोपार्ड स्किन यहाँ देख्न सक्नुहुन्छ। एकदम डेन्जर तरिकाले बसेको छ, यहाँनिर रुख जस्तो बनाएर राखिएको छ। यो पनि चितुवा नै हो यहाँ। र तपाईँले देख्न सक्नुहुन्छ बाघ, डेन्जर छ हौ बाघ त, बाघ देखेको। यो चाहिँ बाघको पन्जा, रोयल बेङ्गल टाइगर हो यो चाहिँ, यो रोयल बेङ्गल टाइगर हो। यो बाघको पन्जा हो। त्यसै गरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ एक सिँगे गैँडाको खप्पर हो। अनि यो चाहिँ रहेको छ बँदेलको खप्पर, यसलाई भन्छ वाइल्ड बोर इङ्ग्लिसमा। र तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ न्याउरी मुसाको प्रजाति हो। यो चाहिँ खैरो खरायो हो, यस्तो हुन्छ खैरो खरायो।
हामी माथिको सेक्सन हेरेर सकिसकेको छ। यो चाहिँ फर्स्ट माथिको फ्लोरबाट अब हामी चाहिँ तलतर्फतिर जाँदैछौँ। अब हामी यसरी यहाँबाट यहाँ बुढीले यहाँ हेर्दैछ म्युजियममा के के रहेछ त यहाँनिर
माछाको
माछाको प्रजातिहरू। र यहाँ चाहिँ माछाको प्रजातिहरू तपाईँले देख्न सक्नुहुन्छ। यहीँ पाते गदेला भन्छ यसलाई, गदेला माछा रहेछ। र अब चाहिँ हामी यहाँ तलको सेक्सनमा आइसकेका छौँ। तलको सेक्सन यसो रहेछ, यो माछाको सेक्सन रहेछ। तल चाहिँ तपाईँले माछाहरूको बारेमा थाहा पाउन सक्नुहुन्छ यसरी। र माथि चाहिँ यसरी यहाँ नामसित राखिएको छ। यहाँ चाहिँ भ्यागुताको प्रजाति रहेछ फेरि। यसै गरी माथि चाहिँ सङ्ख्या किराको छ, यो सङ्ख्या किराको प्रजाति हो। घुङ्गी हो यो, यो चेप्टे घुङ्गी, यो लाम्चो घुङ्गी हो। यो चाहिँ यो सब घुङ्गी प्रजातिहरू र रहेको छ। हाम्रो यहाँ चाहिँ पुतलीको सेक्सन रहेको छ, पुतलीको प्रजातिहरू। कस्तो लागिरहेको त रिता?
अमेजिङ।
रमाइलो लागिरहेछ होइन म्युजियममा? र तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ गोहीको खाल एकदम ठुलो छ। यो चाहिँ पहिला चाहिँ म आउँदा चाहिँ माथिको सेक्सनमा थियो, अहिले चाहिँ यसलाई चाहिँ यहाँ तल चाहिँ सारिएको रहेछ, ट्रान्सफर गरेको छ। एकदम ठुलो छ यो। यो चाहिँ कति लामो रहेछ बाफ्रे।
यो त हामीले खाएको यहाँ
के रहेछ तिमीहरूले हेरेको?
अङ्गेरीको पत्ता, त्यसै सान्दामा सिन्दुरे, यो त गुर्जो।
के रहेछ यो रिता?
हजुर,
अझै डर लाग्ला आएन? डर लाग्छ छैन?
रियल जस्तो देखिने हेर्दा।
रियलै त हो यो। यसलाई चाहिँ यो मरेको हो, अब यसलाई चाहिँ यसो ए पानीमा भएर यस्तो देख्यो हो।
जिउँदै छ जस्तो देखिन्छ क्या।
यसको नाम चाहिँ छ पाइथन अजिङ्गर भन्छ यसलाई। र यसै गरी यहाँ तपाईँले देख्नुहुन्छ माछा क्याटफिस जस्तो छ, यो चाहिँ क्याटफिस होला। र यो के हो? यो नि गोही हो। यो चाहिँ उ त्यो जस्तो छ, घरियाल जस्तो छ। यो घरियाल हो, मगर गोही हो। घरियाल भन्ने मगर गोही रहेछ यो चाहिँ। यसरी यहाँ सब गोहीको प्रजातिहरू चाहिँ यो चाहिँ गोरो हो। यो चाहिँ गोरो भन्छ हामीले यसलाई। यहाँ गोरो, सुन गोरो। यहाँ हेर्नु, यहाँ यो चाहिँ साँपको स्केलेटन रहेको छ। अब चाहिँ हामी यहाँ, अब हामी साँपको सेक्सनतिर जाँदैछौँ।
रियल जस्तो लाग्यो कि साँपको सबै जस्तो होइन निस्क्यो।
कस्तो ल तपाईँले चाहिँ साँपको प्रजातिहरू देख्न सक्नुहुन्छ यहाँनिर।
उड्नेवाला सर्प कुन हो यहाँमा? भारतीय बिरालो सर्पले।
यो चाहिँ करेट जस्तो छ, यो चाहिँ हेर्नु न, के करेटै होला। ओ करेट सर्प हो यो, यसले टोक्यो भने चाहिँ गयो मान्छे है त, डेन्जर हुन्छ यो करेट सर्प चाहिँ।
गोमन सर्प।
गोमन, यो चाहिँ गोमन सर्प रे। ल यसै गरी तपाईँले देख्न सक्नुहुन्छ यहाँ पनि छ है। यो नि करेट हो। करेटको चाहिँ तपाईँले कसरी चिन्न सक्नुहुन्छ भने यसको चाहिँ यस्तो छोटो छोटो पार्ट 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 छुट्टै छुट्टै हुन्छ, त्यही भएर करेटहरू चिन्न सक्छ। यहाँ है यो पनि करेटै हुनुपर्छ ऊ नभन्दा यो चाहिँ ब्यान्डेड करेट रहेछ। यो चाहिँ रहेको छ कोब्रा, यसलाई चाहिँ कोब्रा हो यो। यसरी थुप्रै छ यहाँ साँपहरू। अब करेट चिन्ह चाहिँ यही हो। करेटको चाहिँ यस्तो पार्टिसन पार्ट पार्ट छुट्टै हुन्छ करेटले। अब यहाँ माथि चराको सिङहरू राखेको देख्न सक्नुहुन्छ तपाईँले। धामन कहाँ छ त? खै यो चाहिँ धामिन रहेछ। ल धामिन चाहिँ एकदम लाटो हुन्छ र एकदम ठुलो हुन्छ फेरि यो धामिन सर्प चाहिँ। यो चाहिँ के रहेछ? यो किङ कोब्रा, सबसे डेन्जर चाहिँ यो है त, किङ कोब्रा खतरा हुन्छ यो चाहिँ। यो चाहिँ सानो।
गोमन सर्प।
कस्तो लागिरहेछ सल्ला साँपहरू हेर्दाखेरि?
डर लाग्यो।
डर लागिरहेछ अरे है त। यहाँ मरेको साँप देखेर पनि डर लाग्यो भनिरहेको छ यहाँनिर। हेर्दैन सर, यो भाँडामा राखेको भएर हो, नत्र त एकदम डर लाग्ने लुक्स आइरहेको छ यसको। कस्तो लाग्यो त रिता?
कुन सर्प हो यो? उड्ने कुन सर्प हो?
उड्ने सर्प त कुनो कुनो अब डर लागिरहेको हुन्छ मेरो बुढीलाई नि।
डरलाग्दो दृश्य।
यहाँ माथि चाहिँ यहाँ कछुवाहरूको छ, कछुवाको सेक्सन। र साँपै साँप यो माथि सबै यो सबै करेटै करेट छ, यो सबै करेटै करेट हो। र माथि यहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न प्रजातिको छेपारोहरूको प्रजाति छ माथि चाहिँ। यहाँ तल चाहिँ साँपहरूको प्रजाति राखिएको छ। र त्यसै गरी यहाँ छ अर्को गोरो हो, यो चाहिँ फेरि डेन्जर छ गोरो। र यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ जराएको सिङहरू।
Where is the temple? Where is the
ल अब हामी यहाँबाट साँपको सेक्सनमा निस्केर अब फेरि यता बाहिर निस्किन्छ। अब चाहिँ यता चाहिँ चराको सेक्सन रहेको छ, चराको प्रजातिहरू।
कुखुरा, कुखुरा, कुखुरा हो।
कुखुरा, ए ब्रोइलर कुखुरा, कुखुराको सरी कुखुराको प्रजाति रहेछ, घरमा पालिने कुखुराहरू। ल
त्यो चाहिँ के रहेछ? ऊँट हो। ए गिद्ध।
गिद्ध हो यो चाहिँ गिद्ध रहेको छ। डर लाग्यो लागेन यसको ठोर देखेर डर लाग्छ लाग्दैन?
यो त अहिले ठुङ्ला जस्तो लाग्यो,
कस्तो लागिरह्यो यसले के गर्दा लाग्छ अरे?
अहिले ठुङ्छ जस्तो।
यसले ठुङ्ला जस्तो छ। ठोर त यहाँ डेन्जर छ नि त, फेरि कडा छ भने ठोर छुनु हुँदैन त्यसमा। यहाँ पनि चराहरूको प्रजाति रहेको छ।
गोडो के हो यसको?
यो चाहिँ चराको गुड हो, यसलाई चाहिँ दमे चराको गुड भन्छ यसलाई।
रास धनेश, रास धनेश।
ए यहाँ हेर अन्डा, यी अस्ट्रिचको अन्डा यो कत्रो ठुल्ठुलो अन्डा, चराको अन्डा। यो चाहिँ सबभन्दा ठुलो सेल भन्छ यसलाई चाहिँ, अस्ट्रिचलाई, अस्ट्रिचको अन्डा सबभन्दा ठुलो सेल भन्छ।
घडियाल गोहीको अन्डा, मगर गोहीको अन्डा।
अहिले चाहिँ हाम्रो अब म्युजियमको सबै जनावरहरू सबै हेरेर, जीवजन्तुहरू सबै हेरेर चाहिँ अब हामी फर्किँदैछौँ। हामी चाहिँ अब भर्याङबाट तलतिर फर्किँदैछौँ र हामीलाई चाहिँ एकदम खुसी लाग्यो। पर पर्सन 100 भने होइन, नेपालीलाई चाहिँ अलिक हल्का छुट हुनुपर्ने, एकदम महँगो भयो यो चाहिँ, किनभने सबैले आफ्नो चितवन राष्ट्रिय निकुञ्जको म्युजियम घुम्न सक्नु स्थिति अनुसारको चाहिँ एउटा प्राइस चाहिँ हुनुपऱ्यो। अलिक महँगो भयो कि यो चाहिँ तपाईँको 100 रुपियाँ पर पर्सन भनेको त जो पायो त्यसले एफोर्ड गर्न सक्दैन नि त, किनभने कतिजनाहरू चाहिँ अब निम्न वर्गको हुन्छन्, उनीहरूले नै हेर्न पाउनु पऱ्यो भन्ने कुरा हो यो चाहिँ। र अब चाहिँ हामी यहाँबाट फर्किसकेको छ। कस्तो लाग्यो त तिमीहरूलाई?
एकदम सबै हेऱ्यो जीवजन्तुहरू, तर डर लाग्दो दृश्य थियो सबैको, डर लाग्यो।
सलिनालाई कस्तो लाग्यो? सलिना डर लाग्यो रे यसलाई त। ल जेस फर्स्ट टाइम होइन तिमीहरूको?
फर्स्ट टाइम हो चराको।
फर्स्ट टाइम चाहिँ होइन, रमाइलो भयो म्युजियममा होइन। र अब हामी चाहिँ
बाई बाई, अर्कोमा भेटौँ ल भनेर, बाई बाई, अर्कोमा भेटौँ ल अर्को भिडियोमा।
र अब चाहिँ हामी यहाँबाट चाहिँ लाग्छौँ। हाम्रो स्कुटी यता पार्किङ गरेको छ। अब हामी यहाँबाट चाहिँ बगरतिर जान्छौँ, एकछिन फोटोसोटो खिच्नु पऱ्यो, त्यहाँको भ्यू हेर्नु पऱ्यो।